नमस्ते, म भरत दाहाल। मैले आज एउटा निकै महत्त्वपूर्ण प्रश्नका बारेमा अलि विस्तृत रूपमा चर्चा गर्न भनौँ वा चिरफार गर्न खोजेको छु। किनभने मैले जे विषय आज उठाएको छु यो विषयमा साम्राज्यवादीहरू घनीभूत ढङ्गले खेल्न सुरु गरेका छन् र उनीहरूले यहाँका प्यादाहरूलाई तीव्र रूपमा चाहिँ परिचालन गर्न सुरु गरेका छन्। जस्तो सुनसरीमा घटना भयो हिन्दू र मुस्लिमको नाममा। अब यसको समर्थन विरोध, पक्ष विपक्ष अथवा चाहिँ यो दुवै चिजबाट अलग रहेर आफ्ना प्रतिक्रिया धारणा राख्ने प्रक्रिया निकै बढेको छ। यतिसम्म भएको चाहिँ गाली गलोच एउटाले अर्का विरुद्धमा, कुनै सम्प्रदाय विरुद्धमा, अपराधीहरूको विरुद्धमा गाली गलोच भए त एउटा कुरा हुन्थ्यो। हिन्दूले मुस्लिमलाई सरापेको छ, सम्प्रदायलाई, मुस्लिमले हिन्दूलाई सरापेको छ, यो हामी देखिरहेका छौँ पछिल्लो कालमा। यस्तै थियो केही अगाडि विदेशीहरूले गरेका थिए, क्रिस्चियनहरू हिन्दूहरू भन्ने गरेका थिए। अब मैले प्रश्न रूपमा भन्नुपर्दा मैले एउटा विषय सामाजिक सञ्जालमा देखेँ, समाजशास्त्रीय कोणबाट त्यो मलाई धेरै महत्त्वपूर्ण लाग्यो। चन्द्रहाङ लिम्बू भन्ने एकजना अध्येता हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ। उहाँले टिकटकमा फेसबुकमा के केमा लेख्नुभयो, मैले एक ठाउँ पढेँ। उहाँले के लेख्नुभएको भन्छ भने यो चौतर्फी सबैतिरबाट हिन्दूको मात्रै विरोध भइरहेको छ र उनको लाग्थ्यो भने त नेपालमा यिनीहरूले अब अरू जीवहरूबाट कता कताबाट सबै हिन्दूको मात्रै विरोध गराउँथे। अब उहाँको आशय के छ भन्छ भने यो सुनियोजित षड्यन्त्र हो भन्ने कुरासँग उहाँको जोडिएको छ। मैले कुनै सम्प्रदाय राम्रो नराम्रो पक्ष विपक्ष मेरो यो धारणा किमार्थ होइन, तर चन्द्रहाङले जो लेख्नुभयो त्यसले मलाई धेरै खल्यो र यो मेरो आजको भिडियो बुझ्न सजिलो होस् भनेर मैले यो भिडियोको क्याप्सनमै मैले एउटा शीर्षक राख्छु। मेरो शीर्षक हुन्छ सबैले हिन्दूकै विरोध किन गर्छन्। सबै भन्नाले अरू सम्प्रदाय जस्तो क्रिस्चियन, मुस्लिम, बुद्धिस्टहरू, नकाबधारीहरू जति छन् नि, सबैले हिन्दूको मात्रै विरोध किन गर्छन्। अब यो शीर्षक मैले हिन्दू पक्षको कारणले राखेको होइन, फेरि म पहिले यो सफाइ दिन चाहन्छु, अथवा अर्को कुनै पक्षको भएर पनि मैले यो राखेको होइन। यो मैले बुझेको समाजशास्त्रलाई यहाँहरूलाई बुझाउन सकूँ भनेर मैले यो शीर्षक छानेको छु। जस्तो म एक दुईवटा उदाहरण दिन्छु तपाईँहरूलाई पहिले विषयमा जानुभन्दा अगाडि। जस्तो नेपाल र इन्डियामा हिन्दू विरुद्ध सबै उचालिन्छन्, हिन्दू विरुद्ध सुन्नुहोस् है, तर विश्वका अरू देशमा यस्तो छैन। श्रीलङ्कामा लामो समय के भयो, बुद्धिज्म विरुद्ध हिन्दूहरू उचालिए, अर्थात् त्यो कसरीको सिंहाली विरुद्ध तामिलहरू उचालिए, प्रयोग गरिए। श्रीलङ्कामा अर्कै देखियो, त्यहाँ हिन्दू विरुद्ध सिंहाली प्रयोग भएनन्, सिंहाली विरुद्ध हिन्दू प्रयोग भए। तपाईँ सुडान जानुहोस्, अर्कै छ, त्यहाँ मुस्लिम विरुद्ध क्रिस्चियन प्रयोग भयो र सुडानलाई उनीहरूले टुक्र्याइदिए, उत्तर र दक्षिण सुडान गरिदिए। तपाईँ युक्रेन जानुहोस्, युक्रेन अर्थोडक्स क्रिस्चियनिटीका विरुद्धमा यहुदी, प्रोटेस्टेन्ट र क्याथोलिकहरूको चाहिँ तपाईँको परिचालन गरिएको छ, त्यहाँ अर्कै स्वरूप देखिन्छ। बस म यही स्वरूपमा केन्द्रित रहेर म नेपालमा हिन्दूको कुरा गर्दैछु। अब यो फरक फरक ठाउँमा फरक फरक खालको चाहिँ षड्यन्त्र छ र यहीसँग जोडेर म यहाँहरूलाई एउटा कुरा जानकारी गराउँ अन्त्यमा। जस्तो अमेरिकामा म अमेरिकाको कुरा गर्छु। अमेरिकामा डोनाल्ड ट्रम्प यो दोस्रो पटक राष्ट्रपति चुनिएपछि उनले नेट भन्ने संस्थालाई त रोकिदिए, कामै गर्न दिएनन्। संसार भाँड्ने एउटा संस्था, अब यो जस्तो यो LGBTQ भन्ने अनि चाहिँ साम्प्रदायिकता सारा लगानी गर्ने युएसएडको लगभग 82-83% बजेट पनि उनले रद्द गरिदिए, थोरै बजेट दिए केही उनलाई चित्त बुझेको कार्यक्रममा। अमेरिकामा पनि यो भएको छ, त्यससँग पनि यही जोडिएको छ। फेरि ट्रम्पको नेड र युएसएड लगायतका केही संस्थाहरूमाथिको बजेट जो प्रतिबन्ध लगाइयो, जो बजेट खोसियो, खारेज गरियो, त्यससँग पनि यही चिज जोडिएको छ। मुद्दा फरक छ, तर चाहिँ तपाईँको सार यही हो, साम्प्रदायिकता, जातीयता र धार्मिकताको नामको साम्प्रदायिकता। अब म अलिकति यो नेपालमा जो आछ नि यो हिन्दूको विरोध जो चर्किरहेको छ, म त्यहाँ जान चाहन्छु। पहिले यो पश्चिमा समाजशास्त्र हो, मेरो पहिलो भनाइ सुन्नुहोस् है। कथित धार्मिक र जातीय क्षेत्रमा प्रयोग गरिएको पश्चिमा समाजशास्त्र हो। यो समाजशास्त्रको समस्या हो। यो कुनै सम्प्रदायको समस्या होइन, कुनै व्यक्तिहरूको त हुँदै होइन, सम्प्रदाय र व्यक्ति प्रयोग हुने हुन्। यो समाजशास्त्र हो। पश्चिमाहरूले आफ्नो समाजशास्त्र नेपालमा मात्र होइन, विश्वका कुना काप्चा र अमेरिकामा समेत, अहिले त्यो युरोपमा पनि फैलिएको छ। म युरोपको पनि अलिकति उदाहरण दिन्छु अहिले। जस्तो अहिले युरोपमा जो कट्टरपन्थी धार, कट्टरपन्थी भनेको त्यहाँको राष्ट्रवादी धार, परम्परावादी धारका विरुद्धमा नवोदारवादी सत्ताहरू जो छन्, जो अहिले सत्तामा छन्, उनले एउटा अभियान चलाएका छन्। कसैमाथि मुद्दा हाल्ने, चुनावमा उठ्न नदिने, जेल हाल्ने, कसैमाथि प्रतिबन्ध लगाउनका लागि छलफल बहस गर्ने, जस्तो जर्मनीमा एडिएफमाथि, फ्रान्समा लिपेनको चाहिँ नेसनल र्यालीमाथि, यस्तो थुप्रै देशमा हामीले देखिरहेका छौँ। जस्तो जर्जियामा अराजकता मचाइरहेका छन् 2 वर्षदेखि एनजिओ आइएनजिओ प्रयोग गरेर। हङ्गेरीमा त्यही हालत छ, चेजियामा त्यही हालत छ, सर्बियामा त्यही हालत छ, नेपाल मात्रै होइन। त यो जति ठाउँमा भएको छ नि, यो एउटा समाजशास्त्र हो। म त्यहाँ मात्रै केन्द्रित हुन्छु आज। अब यो पश्चिमा समाजशास्त्र हो, यो त्यसको दोष हो भन्ने मैले भने। अब यो पश्चिमा समाजशास्त्र के हो? समाजशास्त्र भनेको समाजसँग सम्बन्धित चिजहरूको अध्ययन गर्ने, जसभित्र जाति धर्म सबै पर्छन्। जाति, धर्म, वर्ग, लिङ्ग होइन, यिनका बिचको सम्बन्ध, उतार चढाव, परिवर्तन, यावत चिजहरूको अध्ययन गर्ने एउटा विधालाई समाजशास्त्र भनिन्छ। यो पश्चिमाहरूको समाजशास्त्र कति खतरनाक छ, कति डरलाग्दो छ, म पहिले त्यो बुँदामा जान्छु। अब यसको जरो कहाँ छ, म त्यहाँबाट सुरु गर्छु, नेपाल आउनुभन्दा अगाडि, ताकि नेपाललाई राम्ररी हामी बुझ्न सकौँ। अब यिनले जतातिर धकेल्न खोजिरहेका छन् नि, त्यसलाई हामीले राम्रोसँग बुझ्न सकौँ। नम्बर 1, यो युरो केन्द्रित दृष्टिकोण हो। पहिलो कुरो, हामीले जो समाजशास्त्र पढिरहेका छौँ, किन शिक्षा प्रणाली उनकै छ, मेकाली शिक्षा प्रणाली हो, संसारका धेरै देशमा उनकै शिक्षा पढिएको छ अहिले। त उनको जो शिक्षा हो, त्यो शिक्षाको एउटा भाग चाहिँ समाजशास्त्र हो। यो युरो केन्द्रित दृष्टिकोण हो। त्यो युरो केन्द्रित दृष्टिकोण भनेको के हो? यसले युरोपेली इतिहास, औद्योगिक विकास, युरोपको औद्योगिक विकास र औद्योगिक क्रान्ति, त्यहाँको सामाजिक सम्बन्धलाई हेरिकन एउटा समाजशास्त्रीय सिद्धान्त विकास गरेको छ। बाँकी दुनियाँलाई यसले हेरेको होइन। यो समाजशास्त्र विकास हुँदा बाँकी दुनियाँलाई हेरेको होइन। अब यसको जरो कहाँ छ? त्यो पश्चिमा समाजशास्त्रको युरोपियन, युरोप हेरेर विकास त गर्यो, त्यसको जरो कहाँ छ त? केलाई हेरिकन त्यो विकास गर्यो? एउटा परिवेश त जस्तो मैले भने नि, युरोपको सभ्यता, संस्कृति, सामाजिक सम्बन्ध, इतिहास, अर्थतन्त्रलाई आधार बनायो। तर त्यसलाई आधार बनाउने जो दिमाग हो नि, कोण भन्छ नि, कोण, त्यो कोण के हो? त्यो कोण जोडिएको छ क्याथोलिक र प्रोटेस्टेन्टहरू बिचको लडाइँ। लामो लडाइँ भयो, तपाईँहरूलाई थाहा छ। र एउटा 30 वर्षीय युद्ध भन्छ, डरलाग्दो ठुलो युद्ध, नियमित युद्ध भयो। त्यसपछि क्याथोलिकहरूले अलिकति हार्दै गए, कमजोर हुँदै गए। अब प्रोटेस्टेन्टहरूतिर मार्टिन लुथरहरूले नेतृत्व गरेका थिए, केल्भिनहरू थिए।
त्यसपछि उनको एउटा सम्झौता भयो लामो लडाइँपछि, फाटफुट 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 गरेर त्यो 30 वर्षको घनीभूत युद्धदेखि फाटफुट गरेर झन्डै 100 वर्ष लडाइँ भयो। क्याथोलिकहरूको विरुद्धमा प्रोटेस्ट जसले गरे अथवा जसले विरोध गरे, प्रोटेस्ट भनेको विरोध, अब उनीहरूसँग एउटा सम्झौता भइसकेपछि त्यही प्रोटेस्ट गर्नेहरूको शाखा, उनको मत प्रोटेस्टेन्ट भनेर चाहिँ स्थापित भयो। जो नेपालमा जो क्रिस्चियनिटी हामीले देख्छौँ धेरैजसो त्यही प्रोटेस्टेन्टहरू हुन् उनीहरू। अब उनीहरूले अब त्यो क्याथोलिकहरूले एउटा सम्झौता गरे। सम्झौताको अर्थ के हुन्छ भने एक प्रकारले क्याथोलिकहरूले हारे, नत्र सम्झौता गर्दैनथे। अनि त्यसमा केही महत्त्वपूर्ण विचारहरू उठेका थिए, जस्तो व्यक्ति स्वतन्त्रता प्रोटेस्टेन्टहरूको उठाएको मुद्दा हो, धर्मनिरपेक्षता उनीहरूले नै उठाएको मुद्दा हो। पहिलो पटक धर्मनिरपेक्षता किन उठ्यो भन्छ भने त्यो राजनीतिक लडाइँ हो त्यो। जस्तो यहाँ अहिले हामीलाई चाहिँ राज्य समान हुनुपर्छ भन्छ नि, यो सब बकवास हो। मात्रै के हो भन्छ भने त्यो बेला युरोपका सबै राजाहरू क्याथोलिक चर्चहरूले नियुक्त गर्थे राजाहरू, त्यसले गर्दा क्याथोलिकहरू बलिया थिए, किन राजा उनकै हातमा हुन्थे। अब त्यो भएपछि देश उनकै हातमा हुन्थ्यो। अब त्यसबाट उनको हात काट्नुको निम्ति उनले धर्मनिरपेक्षताको कुरा उठाए प्रोटेस्टेन्टहरूले। अब तिमीहरूले राजा नियुक्त गर्न पाउँदैनौ, किनभने प्रोटेस्टेन्टहरूको त केही हुने भएन प्रभाव। अनि अब त्यसमा एक खालको सहमति भयो र क्याथोलिकहरू कमजोर भए। अनि त्यो लडाइँ कस्तो भयो भन्छ भने एक खालको त्यसपछि सम्झौतापछि पनि क्याथोलिक र प्रोटेस्टेन्टहरूका बिचमा ठुलो प्रतिस्पर्धा सुरु भयो। यिनका मान्यता फरक छन्, त्यो बाइबलभित्र पनि यिनले चाहिँ मान्ने कुराहरू फरक छन्। अब यो ध्रुवीकरण बढ्दै गयो, सुन्नुहोस् है, ध्रुवीकरण बढ्दै गयो। एक खालको त्यो लडाइँ सम्झौतापछि पनि आपसी द्वेष, घृणा र तपाईँको निषेध, एकले अर्कालाई निषेध, यो प्रक्रियाबाट उनीहरू बढे। नम्बर 1, सुन्नुहोस् है, यो प्रक्रियाबाट अगाडि बढे। अनि त्यसपछि के भयो भन्छ भने त्यो क्याथोलिक र प्रोटेस्टेन्टहरूको लडाइँपछि, सम्झौतापछि केही समयपछि युरोपमा एउटा बौद्धिक आन्दोलन सुरु भयो। त्यसलाई ज्ञानोदय काल भन्छन् अथवा ज्ञानको उदयको काल भन्छन्। त्यो युरोपेली कुरा हो यो। अब त्यहाँ थुप्रै चिन्तक निस्के, अब थुप्रै विचारधारा, विचार अहिले हामी जे पढ्छौँ सम्पूर्ण विचार त्यसै बेला विकास भएको हो। जस्तो दर्शनमा जस्तो सेन्ट साइमनहरू, राजनीतिक विचारको क्षेत्रमा जस्तो थमस हब्सहरू, जोन लकहरू, उपयोगितावादतिर चाहिँ जर्मी बेन्थमहरू, अर्थशास्त्रमा चाहिँ एडम स्मिथहरू, विज्ञानको क्षेत्रमा न्युटनहरू, रुसोहरू, जति पनि दिग्गज चिन्तकको नाम आज हामी सुन्छौँ त्यही बौद्धिक आन्दोलनको अवधिभित्रका चिन्तकहरू हुन्, जुन आन्दोलन झन्डै 175 वर्ष चल्यो र फ्रान्सको राज्य क्रान्तिमा आएर त्यो टुङ्गियो। फ्रान्सको राज्य क्रान्तिमा आएर त्यो समापन भयो। मूल रूपमा 175 वर्ष जति चल्यो र त्यसैले अहिलेको युरोपियन सबै विचारधारा चाहिँ व्यवस्थित गर्यो। जस्तो राजनीतिक विचारधारा जो हामी पढ्छौँ कलेज, क्याम्पस, युनिभर्सिटीमा जो पढ्छौँ, आर्थिक विचारधारा एडम स्मिथहरू भए, डेभिड रिकार्डोहरू भए, अब पछाडि त तपाईँको केल्भिन के अरे चाहिँ ऊ केन्सहरू पनि आए पछिल्लो कालमा यो 20औं शताब्दीमा। अनि त्यसपछि नैतिक के अरे अब उपयोगितावादी विचारधारा जर्मी बेन्थमहरूको, अनि चाहिँ पोलिटिकल थट अथवा दर्शन सबै भनौँ न, अर्थशास्त्र, समाजशास्त्र सबै चिज चाहिँ समाजशास्त्र पनि भौतिकवादी, आदर्शवादी कार्ल मार्क्सको तपाईँको समाजशास्त्र पनि निस्क्यो। अब अर्को चाहिँ आदर्शवादी समाजशास्त्र पनि तपाईँको जन्म्यो। तर कोण एउटै थियो, सुन्नुहोस् है, कोण कहाँ थियो भन्छ भने क्याथोलिक र प्रोटेस्टेन्टहरू बिचको द्वन्द्व, निषेध र द्वेष जरो त्यहाँ छ। त्यो माने कार्ल मार्क्सको तपाईँको चिन्तनको एङ्गलको चाहिँ आउटलुकको जरो पनि त्यही हो। फेरि यद्यपि आइडियोलोजी फरक छ, बाहिरको जो विकास भयो विचारधारा त्यो कुनै वर्गमाथि आधारित छ, तर सोच्ने जो एङ्गल हो, जरो हो, त्यो जरो त्यही विभाजन र द्वेषकै जरो हो त्यो।
अब अनि त्यसले सम्पूर्ण चाहिँ साहित्य खडा गर्यो। सुन्नुहोस् है, साहित्य खडा गर्यो। त्यसको एउटा पार्ट हो समाजशास्त्र, हैन, पश्चिमा समाजशास्त्र। अब त्यसपछि अनि चाहिँ त्यसको यो अर्को विशेषता, एउटा त्यो युरोप केन्द्रित, मैले सुन्नुहोस् है, एउटा युरोप केन्द्रित समाजशास्त्र हो। र मैले दोस्रो कुरा भने त्यसको जरो एक अर्का विरुद्ध द्वेष, निषेध र घृणामा आधारित छ। किन त्यो क्याथोलिक र प्रोटेस्टेन्टहरूको लडाइँबाट जन्मेको चिज हो त्यो समाजशास्त्र, आइडियोलोजी त्यहाँ छ। त्यही आधारमा विचारहरूको विकास भयो सबै, जो युरोपियन साहित्य हामीले अहिले पढ्छौँ। मैले एउटा कुरो यहाँ ल्याएर राखेँ। अर्को कुरो, युरोपियन समाजशास्त्र उपनिवेशवादी साम्राज्यवादी धरातलबाट जन्मेको छ। दोस्रो हामीले बुझ्नुपर्ने कुरा, एउटा यो युरोप केन्द्रित छ, निषेध, द्वेष र घृणामा आधारित छ एउटा कुरा। दोस्रो, यो उपनिवेशवादी धरातलबाट विकास भएको छ। यो भनेको के भन्छ भने, जस्तो 15औं शताब्दीदेखि जो युरोपियनहरू संसारका विभिन्न भागमा पस्न सुरु गरे, जस्तो भास्को डी गामा हामी सुन्छौँ, कोलम्बस हामी सुन्छौँ, कोही अमेरिका पत्ता लगायौँ भन्न थाले, कसैले इन्डिया पत्ता लगायौँ भन्न थाले, कोही अस्ट्रेलिया पुगे, कोही चाहिँ अफ्रिका पुगे, कोही ल्याटिन अमेरिका पुगे, जसमा मुख्यतः पोर्चुगिजहरू, डचहरू, स्पेनिसहरू, फ्रेन्चहरू, ब्रिटिसहरू आदि थिए। र जहाँ यिनीहरू गए त्यहाँ कब्जा गरे, त्यहाँका आदिवासी, त्यहाँका स्थानीय मान्छेहरूलाई मारे, काटे, विभत्स ढङ्गले हत्या गरे, तिनको सम्पत्ति लुटे, जमिन लुटे, कब्जा गरे। र अब त्यो सबै लगभग विश्वका सबै महादेशमा युरोपियनहरू पसिसकेको अवस्था थियो। अनि बाहिर गएर कब्जा गरे हुनाले उनले आफूलाई के भने भन्दाखेरि, हामी संसारमा सबैभन्दा सभ्य, हामी आधुनिक र हामी वैज्ञानिक, त्यसकारणले हाम्रो चिज सबैले मान्नुपर्छ, बाँकी चाहिँ सबै जङ्गली हुन्। यो स्थापना गरे, यसलाई भनेको उपनिवेशवाद, हैन। अरूलाई कज्याए भनौँ न, पसे लाटा सोझा थिए, अविकसित थिए युरोपियनहरूको तुलनामा। त्यसपछि त्यो उपनिवेशवादी जो उनको चिन्तन हो त्यसले समाजशास्त्रलाई निर्देशित गर्यो र त्यही भएर अहिलेको समाजशास्त्र उपनिवेशवादी सिद्धान्तमा आधारित छ अथवा यो समानतामा आधारित छैन यो समाजशास्त्र। अनि उनले चाहिँ बाँकी विश्वमा त्यहाँ गएपछि असभ्य भने त्यहाँका मौलिक ज्ञान त थियो नि त, हैन, उन्नति स्तरको ज्ञान थियो। त्यहाँका मौलिक ज्ञान र विज्ञानलाई अन्धविश्वास, कुरीति, परम्परावादी, रूढिवादी बनाएर चाहिँ नष्ट गर्न सुरु गरे। अर्काको नष्ट गरे, आफ्नो लादे र समाजशास्त्रले त्यो चिज पक्ड्यो अथवा त्यसलाई उचित साबित गर्यो युरोपियन समाजशास्त्रले। त्यसकारणले त्यो उपनिवेशवादी छ, युरोपियन समाजशास्त्र उपनिवेशवादी छ। तेस्रो, मैले यहाँहरूलाई अघिल्लो पहिलोको मुद्दामा जोड, जब यो निषेधमा आधारित छ, यसको जरो, चिन्तनको जरो निषेध, द्वेष र चाहिँ तपाईँको घृणामा आधारित छ, जो प्रोटेस्टेन्ट र क्याथोलिकहरूको टक्राउबाट जन्मियो त्यसमा आधारित छ भने यो विरोधमा आधारित छ। त्यसकारणले पश्चिमा समाजशास्त्रको अर्को विशेषता विखण्डन र विभाजन। यसले कहिल्यै पनि समन्वयको कुरा गर्दैन, किन क्याथोलिक र प्रोटेस्टेन्टहरूको लडाइँ समन्वयबाट टुङ्गेको होइन, लडाइँबाट टुङ्गेको हो। त्यसकारणले यसले विघटनको कुरा गर्छ, विभाजनको कुरा गर्छ, यसले समन्वय, मेलमिलाप, सहकारीको कुरा गर्दैन। जस्तो जात जाति लडाउँछ नि, जो हामी नेपाल देखिरहेको छौँ नि, कसैलाई मिल्न दिँदैन, यो हो पश्चिमा समाजशास्त्र। जस्तो धर्मको उन्माद देख्छौँ नि, यो पश्चिमा समाजशास्त्र हो, हामी यो बुझिरहेका छैनौँ, हाम्रो होइन। किन थिएन? तपाईँ यो शिक्षा ल 500 वर्ष अगाडिको कुरा गरौँ, ल हामी त्यही इन्डियाकै कुरा गरौँ, अन्त जानु पर्दैन। मुगलहरू आए, खै त हिन्दू विरोधी अभियान चलाएर कत्लेआम त मुगलहरू त गरे, कैयौँ हिन्दू विद्वानहरू राजाहरूलाई सम्मानै गरेर बसे, होइन? त्योभन्दा अगाडि पनि आए, अरू आए, यो परम्परा थिएन। हामी नेपालमै भर्खरै देख्छौँ, जस्तो त्यो पृथ्वीनारायण शाहकै पुनर्एकीकरणमा उनी आए, कहाँको गोर्खाको संस्कृति, गोर्खाको कथित जाति, खस जाति, काठमाडौँ आए, सर्लक्क काठमाडौँको संस्कृति आत्मसात गरे। हाम्रो परम्परामा यो छैन, तर युरोपियनहरूको यो होइन। त्यसकारणले युरोपियन समाजशास्त्र मल्टिपल डिभिजन भन्छ नि, एकलाई दुई, दुईलाई चार, चारलाई आठ, यसरी टुक्र्याउँछ र खण्ड खण्ड चिरा चिरा बाँडेर उसले के गर्छ भन्छ भने पुरै एउटा प्राविधिक बनाएर चाहिँ तपाईँको फसाइन्छ, जस्तो समग्रतालाई नष्ट गरिदिन्छ। हामी यहाँ जो देख्छौँ नि, जस्तो परिवारभित्र बिग्रेर लैङ्गिक स्वतन्त्रता बन्यो, परिवार सिद्ध्याइदियो, टुक्र्याइदियो। किन त्यो लैङ्गिक स्वतन्त्रताको नारा त्यो परिवार विघटन गर्ने रणनीतिसँग जोडेको मुद्दा हो। त्यो कसैलाई परेको अन्याय समाधान गर्ने मुद्दा होइन त्यो, होइन। जस्तो त्यस्तै गरेर सामाजिक संरचना माथि यिनले हमला गर्छन्। किन यिनी सामूहिक संरचना हुन्, सामाजिक संरचना हुन्, किन व्यक्तिवादी बनाउनु हुन्छ। उनको रणनीति प्रत्येक व्यक्तिलाई व्यक्तिवादी, व्यक्ति स्वतन्त्रता मैले भने नि, यो क्याथोलिकहरूको विरुद्धमा प्रोटेस्टेन्टहरूले उठाएको मुद्दा र जो त्यसपछिको ज्ञानोदय काल भने मैले बौद्धिक आन्दोलन, त्यसले उठाएको मूल मुद्दा हो, यो मूल मुद्दा हो व्यक्ति स्वतन्त्रता। त्यसकारणले पश्चिमा समाजशास्त्र अर्को विशेषता, यो पुरै व्यक्तिवाद केन्द्रित छ। यसले व्यक्तिको अधिकार र स्वतन्त्रताको कुरा गर्छ र यो पश्चिमा समाजशास्त्र पढेका, पश्चिमाहरूले खुवाएका, पालेका र दीक्षित कोही मान्छेबाट नेपालमै हेर्नुहोस्, टाढा जानु पर्दैन, तपाईँहरूले कसैको मुखबाट कर्तव्यको कुरा सुन्नुहुन्न। सबैले अधिकार भन्छ, सबैले अधिकार, सबै सङ्गठनले अधिकार, सबै संस्थाले अधिकार, सबै कथित जातिले अधिकार, सबै कथित धर्मले अधिकार, कर्तव्य भन्ने कोही पनि छैन। यो हो पश्चिमा समाजशास्त्रको विशेषता, त्यसको प्रभाव हो। र सबै चाहिँ तपाईँकोले अधिकार खोज्ने र सबै व्यक्ति, प्रत्येक व्यक्ति स्वतन्त्र हुनुपर्छ म भन्ने बाटोतिर गयो भने केही पनि रहेन, सिद्धिको सबै। किन हामी त सामाजिक मान्छे हौँ, त्यो कर्तव्य पनि रहेन, अर्काको निम्ति गर्ने कुरा पनि रहेन। अब व्यक्ति सार्वभौम भएपछि, व्यक्ति स्वतन्त्र भएपछि अब संस्थाहरू पनि रहेनन्। जस्तो परिवार खलबलिने कारण त्यही हो, जस्तो संयुक्त परिवार छिन्नभिन्न हुने कारण त्यही हो, अथवा समाजमा जति समस्या छ नि अहिले, सामूहिकतामा जो समस्या छ, यसको कारण नै व्यक्तिवाद अथवा व्यक्ति स्वतन्त्रता र चाहिँ अधिकारका मुद्दाहरू हुन्, जो पश्चिमी समाजशास्त्रका मूलभूत विशेषताहरू हुन् यिनीहरू। यसले सामूहिक संरचनालाई निषेध गर्छ, सुन्नुहोस् है, यसले मूल्यहरूलाई निषेध गर्छ। मूल्य भनेको कुनै नीतिमा आधारित केही मान्यताहरू हुन्छन्। जस्तो एकछिन एउटा उदाहरण भनौँ, एउटा उदाहरण के भन्नुहुन्छ भने, जस्तो अर्कालाई हानि नोक्सानी हुने गरी अर्को पक्षले त्यस्तो खानपिन प्रदर्शन गर्नु हुँदैन। एउटा हाम्रो नैतिकता आचार विचार, मैले पूर्वतिरको कुरा गर्छु, जस्तो कुनै विपन्न मान्छेको मन दुख्ने गरी अथवा उसलाई घोच्ने गरी अर्कोले हुने खानेले कुनै आडम्बर प्रस्तुत गर्नु हुँदैन, किन अर्काको मानमर्दन गरे जस्तो हुन्छ त्यो, होइन। जस्तो खानेकुरा हुन्छ, लाउने कुरा हुन्छ, बोली हुन्छ, गर्नु हुँदैन। हामी अर्काको चित्त पनि दुख्नु हुँदैन, दुखाएर काम गर्नु हुँदैन, त्यसलाई भन्छ कर्तव्य बोध। हाम्रो संस्कार, उनीहरू त्यो मान्दैनन्। उनको के हुन्छ भन्छ भने ठुलो माछाले ठानो माछालाई खाने, प्रतिस्पर्धा, मैले सुरुमा भने नि, निषेध र प्रतिस्पर्धामा जो टिक्न सक्दैन त्यो चाहिँ जाने। उनको समग्र चाहिँ व्यवस्था प्रणाली त्यसरी बनाएको छ। जस्तो राजनीतिमा प्रतिस्पर्धा भन्छन्, त्यो भनेको एकले अर्कोलाई निषेध गर्ने, सिद्ध्याउने भनेको हो। भदौमा देख्नु भएन के गरिरहेछन् बालेनहरूले, दल सबै सिद्ध्याइदिने। अथवा त्योभन्दा अगाडि दलहरूको पालामा के गर्थे यिनीहरूले, एक आपसमा एउटाले अर्कालाई सिद्ध्याइदिने। अनि यिनको कथित लोकतन्त्रमा एउटा सिद्धान्त छ, सत्तापक्षको विरोध गर्नु प्रतिपक्षको धर्म हो। विरोधलाई यिनीहरू धर्म भन्छन्। यो पश्चिमा समाजशास्त्र हो, पश्चिमा समाजशास्त्रीय अवधारणा हो अथवा पश्चिमा थटको अवधारणा हो। विरोधलाई धर्म भन्ने, विरोधलाई धर्म कहीँ पनि भनिँदैन, होइन। जस्तो सहयोगलाई धर्म भनिन्छ, समन्वयलाई धर्म भनिन्छ, विरोधलाई धर्म भनिँदैन। कसैलाई सिद्ध्याइदिनु, निषेध गर्नुलाई धर्म भनिँदैन। तर यिनले भन्छन्, राजनीतिमा भन्छन्, अर्थशास्त्रमा मैले भने प्रतिस्पर्धा गर्न सक्ने जान्छ, त्यो भनेको जो बलियो छ त्यो मात्रै बाँझ भनेको। तपाईँको त्यहाँ पनि त्यही छ। र मूल्यहरू निषेध गरिदिने, यसले मूल्यहरू मान्दैन, सामूहिक संरचनाहरू यसले मान्दैन, समुदायमुखी आचरण यसले मान्दैन। त्यसपछि अनि के गर्छ, पुरै मैले भने व्यक्ति स्वतन्त्रताको नाममा पुरै व्यक्ति उपभोक्तावाद, स्वेच्छाचार अथवा व्यक्ति सार्वभौम हुन्छ, सोभरिन हुन्छ। त्यति भएपछि कुनै व्यक्तिले कसैलाई नमान्ने भयो। अब अराजकता त्यहीँबाट आउँछ, उसले सजिलै प्रयोग गर्ने भयो। अब पश्चिमाहरूले माने उसको समाजशास्त्र के हुन्छ भने सबै व्यक्तिलाई सार्वभौम बनाइदिने, त्यो भएपछि कसैले कसैलाई टेर्दैन, किन सार्वभौम भनेपछि सबैभन्दा माथि हुन्छ, त्यो कसैको नियन्त्रणमा हुँदैन। प्रत्येक व्यक्ति त्यस्तो भयो भने के हुन्छ भन्छ भने मान्छे कहिले पनि नजुड्ने भयो। त्यसपछि यसले अकण्ठ साम्राज्य चलाउने, मान्छेलाई जोत्ने, यसको निम्ति सामूहिक जो मूल्य मान्यता र संरचना यसलाई समाप्त पारिदिने पश्चिमा समाजशास्त्र। यो हामीले चौतर्फी समस्या देखिरहेछौँ। अर्को यो यसको विशेषता के हो समाजशास्त्रको भन्छु, भौतिकवाद र आर्थिक उपभोक्तावादको श्रेष्ठतामा आधारित छ। यो यसले भौतिकवादलाई सबै चिज मान्छ र आर्थिक उपभोक्तावादलाई श्रेष्ठ। उपभोक्तावादमा खाउ पिउ मोज गरेर जीवन भनेको यही हो, भोग गर। पश्चिमा समाजशास्त्र जस्तो तपाईँ समाजशास्त्र हेर्नुहोस्, मुख्यतः तिनवटा सबभन्दा ठुला समाजशास्त्री छन् युरोपमा। एउटा कार्ल मार्क्स हुन्, समाजवादी कोणबाट समाजशास्त्रको व्याख्या गर्ने एउटा कार्ल मार्क्स हुन्। अर्को म्याक्स वेबर, पछिका धेरै पछिका, अर्को दुर्खिम। दुर्खिम पनि घाघरान समाजशास्त्री हुन्। अब यिनका सबैका समाजशास्त्रले अर्थतन्त्र, औद्योगिक उत्पादन, भौतिक संरचना जो बन्छन् उपकरणदेखि लिएर संरचना र सङ्घर्षमा केन्द्रित छन् सबै समाजशास्त्र। यिनी जम्मैको समाजशास्त्रले के भन्छ, एउटा जोड दिन्छ अर्थतन्त्र, उसको व्याख्यामा जोड दिन्छ। अर्को चाहिँ उसले औद्योगिक उत्पादनमा जोड दिन्छ। अर्को भौतिक संरचना के के विकास भयो र त्यसले समाजमा कसरी परिवर्तन गर्यो, अन्तर्विरोध ल्यायो, त्यसमा जोड दिन्छ र सङ्घर्षमा जोड दिन्छ। सबै सङ्घर्षको कुराहरू छन्। अब तिनटै हेर्दाखेरि उल्टो छ। कार्ल मार्क्स चाहिँ समाजवादी हुन्, कम्युनिस्ट हुन्, दुर्खिम होइनन्, म्याक्स वेबर पनि होइनन्, तर जरो सबैको एउटै छ। माने उनले टिपेका विषयवस्तु र उनले जोड दिएका कुराहरू एउटै छन् सारमा। किन छन् त भन्छ भने अब मैले सुरुमा उठाएको जाउँ, यसको चिन्तनको जरो एउटै हो। त्यो हो निषेधको जरो, त्यो हो द्वन्द्वको जरो र त्यो हो घृणाको जरो। जुन जरो क्याथोलिक र प्रोटेस्टेन्टहरूको सङ्घर्षका रूपमा चाहिँ जरा गाडेको थियो, त्यहाँ स्थापित भएको थियो। त्यसकारणले यिनी कुनै पनि समाजशास्त्रले शान्तिको दिशामा, सुखको दिशामा, अमन चैनको दिशामा काम गर्न सकेनन् होला। परिवर्तन भए, लडाइँ भए, एउटा वर्ग अब एउटा समुदायको ठाउँमा अर्को आफ्नो ठाउँमा छ, तर मान्छे शान्त भएन। मान्छे शान्त भएन किन? यो निषेधमा आधारित छ, यो द्वेषमा आधारित छ, यो घृणामा आधारित छ। यो पश्चिमी समाजशास्त्र। अब यसमा चाहिँ जस्तो यिनी तिनटै समाजशास्त्री कार्ल मार्क्स, म्याक्स वेबर र दुर्खिम, म तिनटैको कुरा हेरिरहेको छु। त्यसमा अध्यात्मको ठाउँ छैन, अध्यात्मलाई ठाउँ दिएको छैन, सद्भावलाई ठाउँ दिएको छैन, नैतिकतालाई ठाउँ दिएको छैन। नैतिकता आफ्नो ढङ्गले व्याख्या गरिरहेको छ। त्यो व्याख्या पनि कस्तो भने अर्कालाई सिद्ध्याउनु नैतिकता भनिएको छ, एउटा पक्षलाई अर्को पक्षले सिद्ध्याउनुलाई नैतिकता भनिएको छ। मेलमिलापमा जोड छैन, प्रकृतिसँगको सम्बन्ध, मानसिक शान्ति जस्ता विषयहरू पूर्ण रूपमा उपेक्षित छन्। प्रकृति त यसमा सामेलै हुँदैन, खालि सामाजिक सङ्घर्षका कुराहरू गर्छन् यी समाजशास्त्रले। त्यसपछि यसको युरोप केन्द्रित यो पश्चिमा समाजशास्त्रको अर्को विशेषता आधुनिकतावाद, कथित आधुनिकतावाद, जसलाई उनीहरू वैश्वीकरण, भूमण्डलीकरण भन्छन्। यो भनेको के हो भन्छ भने स्थानीय संस्कृति र परम्पराहरू नष्ट गर्ने, सिधाइदिने। वैश्वीकरण भनेको पश्चिमा समाजशास्त्रले जे विकास गरेको छ, मैले सुरुमा भने नि, यिनीहरू बाहिर जुन जुन महादेशमा त्यो कथित समाधानले अर्को प्रकारको द्वन्द्वको सिर्जना गर्छ, अर्को प्रकारको सङ्घर्षको सिर्जना गर्छ, जसलाई उनीहरूले आफ्नो कोणबाट समाधान भन्ने गरेका छन्। त्यसपछि यसलाई यो समाजशास्त्र के हो भन्छ भने बोन्साईकरण भन्छन्। यो बोन्साईकरणमा आधारित छ। यो बोन्साईकरण भनेको के हुन्छ भने समग्र वा मूल जो कुल हुन्छ नि त्यसलाई सिधाइदिने, टुक्र्याइदिने र त्यसलाई अंश अंशमा लैजाने, समग्र र मूललाई टुक्रा टुक्रा बनाएर विशिष्टीकरण गर्ने विखण्डनकारी प्रवृत्तिलाई बोन्साईकरण भन्छ। यो पश्चिमा समाजशास्त्रको विशेषता। जस्तो म तपाईँलाई बुझाउँ, यहाँ एकछिन म भन्नुहोस्, म अन्त जान्न। यहाँ किराँत सभ्यता भन्नेहरू छन्। अब त्यसको सार, त्यसको स्पिरिट, जस्तो यहाँ हिन्दू सभ्यता भन्छन्, बौद्ध आदि इत्यादि सबै छन्। मैले एउटा उदाहरणको रूपमा किराँत सभ्यताको लिएको, त्यसको साथ स्पिरिट अनुसार त मान्छे एकजुट भएर जानुपर्ने नि। त बोन्साईकरण भनेको के भन्छ, किराँतभित्र पनि त्यसले के गरिदियो पश्चिमा समाजशास्त्रले, त्यो पढ्ने कथित विद्वानहरूले होइन, म लिम्बू भन्छ, अर्कोले म राई भन्छ, अनि अहिले आएर के भन्छ, राईभित्र पनि त्यो सुनुवारले म त राई होइन भन्छ, अनि लिम्बूभित्र चाहिँ 1.5 दर्जन टुक्रा छन्, कसैले कसैलाई मान्दैन। अनि किराँत तिनी देवताभित्र पनि कोही परम्परावादी रे, कोही केवादी, कसैले चाहिँ तपाईँको यो हाम्रो चाहिँ तपाईँको ऊ छन् अहिले फाल्गुनन्दका चेला एकजना धर्मगुरु, कोही उनको पक्षमा छन्, कसैले उनलाई यो विकृतिवादी, हाम्रो परम्परा विकृत पार्यो भन्छ होइन। अनि त्यही लिम्बूभित्र पनि जात जाति हो, यो हो विभाजन। जस्तो तपाईँको यहाँ भन्छ नि, जस्तो एउटा त यिनको मूल खण्डीकरण, मल्टिपल खण्डीकरण मैले सुरुमा भने नि, गुणात्मक विभाजन जो मैले भने नि, जस्तो चाहिँ तपाईँको आर्य अनार्य भने होइन, जस्तो मान्छेलाई आर्य अनार्य पनि होइन, यिनले अझै आर्य, मङ्गोल, द्रविड अथवा चाहिँ तपाईँको निग्रो आदि इत्यादि के गरे, अनि त्यहाँभित्र पनि हजारौँ सेक्टर होइन। आर्यभित्र पनि चाहिँ तपाईँको इरानी आर्य, मध्य एसियन आर्य, इन्डो चाहिँ तपाईँको युरोपियन आर्य, जस्तो नेपालमा हेरौँ आर्यभित्र पनि तपाईँको खस आर्य होइन, अर्को नन खस आर्य, इन्डियाबाट आएको आर्य, टुक्रा टुक्रा एउटा समग्रलाई टुक्रा टुक्रा बनाएर त्यसलाई यिनले विशिष्टीकरण बनाए भन्छ। जस्तो अहिले तपाईँ पढाइको तमासा देख्नुहुन्छ नि नेपालमा, कठै अधकल चाहिँ यिनी केटाकेटी बिचरा केही पनि नबुझ्ने कारण के हुन्छ भने अहिले त्यही हिजो कमर्स भन्थे एउटा मूल चिज पढिन्थ्यो होइन, जस्तो अर्थशास्त्र पढ्दाखेरि एउटा मूल सार समग्र चिज पढिन्थ्यो, त्यसलाई अहिले दर्जनौँ टुक्रा टुक्रा बनाएर कहाँ म्यानेजमेन्ट भन्छ, त्यो भित्र पनि चाहिँ दसौँवटा शाखा छ, अनि मान्छेलाई कहाँ खुम्च्याइदियो भन्छ भने एउटा शीर्षकमा ल्याइदियो। त्यत्रो विशाल चाहिँ तपाईँको विषयलाई एउटा शीर्षकमा ल्याएर मान्छेलाई टङ्ग्याइदियो, त्यसलाई त्यसमा विशिष्टीकरण गरेको, त्यसमा पिएचडी गरेको भन्छ, मान्छेलाई साँघुरो बनाइन्छ, त्यसले केही पनि बुझ्दैन। त्यो एउटा शीर्षकमा जेमा चाहिँ डिग्री गर्छ, पिएचडी गर्छ, त्योभन्दा बाहिर केही पनि बुझ्दैन। यो खण्डीकरणको जो सिद्धान्त हो यो पश्चिमी समाजशास्त्रको, टुक्र्याउँदै जाने र समग्रलाई कथित विशिष्टीकरणको नाममा खण्ड खण्ड बनाउँदै गर्ने, त्यसको कुनै अन्त्य हुँदैन, त्यो खण्डीकरणको कुनै पनि अन्त्य हुँदैन। यसलाई बोन्साईकरण भनिन्छ, जसको शिकार नेपालीहरू भइरहेछन्। अब यसले के देखिन्छ भन्छ भने म अलिकति यसको प्रयोगमा जान्छु। अब मैले माथि भने नि, मैले शीर्षकमा राखेँ नि, जस्तो नेपालमा सबैले हिन्दूकै विरोध किन गर्छन्, मैले यति बुझाउनलाई मात्रै राखेको है, अरू मेरो सम्बन्ध केही पनि छैन त्यहाँ। र मैले दोस्रो उदाहरण के देखेँ, श्रीलङ्कामा बुद्धिस्ट विरुद्ध चाहिँ हिन्दू प्रयोग गरे, सुडानमा चाहिँ मुस्लिम विरुद्ध चाहिँ क्रिस्चियन प्रयोग गरे, अब युक्रेनमा अथवा युक्रेन द्वन्द्वमा चाहिँ अर्थोडक्स विरुद्ध चाहिँ जस्तो जेलेन्स्की प्रयोग गरिरहेका छन्, ऊ यहुदी हो, जेलेन्स्की प्रयोग गरिरहेका छन्। यो रणनीति देखिरहेका छौँ। त्यस कारणले दुईटा कुरामा हामीले ध्यान दिन आवश्यक छ। पहिलो कुरो, मैले अमेरिकाको ट्रम्पको कुरा पनि गरेँ नि, यसले के गर्छ, यसको एउटा पश्चिमा समाजले भन्छ, जुन ठाउँमा जुन मान्छे कुनै लेभल लगाएर, जातिको धर्मको कुनै लेभल लगाएको कुनै मान्छे जुन ठाउँमा जो बहुसङ्ख्यामा छ, बहुसङ्ख्याको विरुद्धमा अरूलाई प्रयोग गर्नु यसको मूल सिद्धान्त हो। हामीले यो बुझ्नुपर्छ। नेपालमा सबै हिन्दू विरुद्ध किन खनिन्छन्, कारण यहाँ जोडिया छ। अमेरिकामा त्यही गरिरहेछ। अमेरिकामा के गरे, जस्तो ट्रम्पले प्रतिबन्ध लगाउँदाखेरि एउटा मैले लामो रिपोर्ट कसैको मैले पढेको थिएँ, त्यहाँ के लेखेको छ भन्छ भने यिनले विश्वविद्यालय पनि चलाउँदा रहेछन् अमेरिकामा, जस्तो नेडले युएसएडले विश्वविद्यालय चलाउने, अनि पाठ्यक्रम यिनले आफै बनाउने, अब त्यहाँ त निजी पाठ्यक्रम भन्छ। अनि त्यो पाठ्यक्रम कस्तो हुँदो रहेछ भन्छ भने त्यो पाठ्यक्रम लागू भएको ठाउँमा जुन समुदाय बहुमतमा छ, बहुसङ्ख्यामा छ, त्यसका विरुद्धमा अर्को पक्षले जति बढी तर्क गर्न सक्यो, जति बढी राम्रो लेख्न सक्यो, त्यसलाई त्यत्तिकै नम्बर दिने, त्यस्तै पुरस्कृत गर्ने, त्यो चलन यिनको रहेछ। नवोदारवादीहरू, नवोदारवादी समाजशास्त्र यिनकै हो, नवोदारवादीहरूको समाजशास्त्र, यो राजनीतिशास्त्र लोकतन्त्र पनि यिनकै हो, यो अर्थशास्त्र जो नेपालमा देख्छु यो पनि यस्तै हो, यसैले हामीलाई यस्तो बनाएको छ आज। भने बहुसङ्ख्या किन ऊर्जा लड्ने विरोध, जस्तो बहुसङ्ख्यालाई पकड दिइसकेपछि त त्यो अल्पसङ्ख्या त कसरी लड्छ र, त्यो त आफै दबिजान्छ। त्यस कारणले लडाइँलाई चर्काउनुको निम्ति पश्चिमा समाजशास्त्रको सिद्धान्त अनुसार जो क्याथोलिक र प्रोटेस्टेन्टहरूको लडाइँको जगमा उभिएको छ, त्यो अनुसार समाजलाई भाँड्न, लडाइँ चलाउन, टुक्र्याउन, खण्डीकरण गर्न बहुसङ्ख्याका विरुद्धमा अल्पसङ्ख्यक उतार्नु पर्यो। अनि त्यो अल्पसङ्ख्यामा रहेको मान्छे पो कसिन्छ त साथ पाएपछि। यिनको रणनीति बहुसङ्ख्या विरुद्ध अल्पसङ्ख्या प्रयोग गर्ने। यो अमेरिकामा पनि यही छ, तपाईँको नेपालमा पनि यही हो। मैले भने नेपालमा हिन्दू भनी छ, इन्डियामा हिन्दू भनी छ, श्रीलङ्कामा तामिलहरूको कति मुद्दा उठाए त बुद्धिज्म विरुद्धमा चाहिँ सिमालीहरू के अरे चाहिँ तामिल प्रयोग गरेर। मैले युक्रेनको कुरा गरेँ, सुडानको कुरा, संसारभरि यस्तै छ। एउटा चिज के हो भन्छ भने यिनको प्रयोगको मोडेल भन्छु मैले, बहुसङ्ख्याका लागि अल्पसङ्ख्यकको प्रयोग द्वन्द्वका लागि। किन जो अल्पसङ्ख्यामा लडाइँ नि त, जस्तो फेरि यसको दुईवटा हुन्छ, एउटा त अल्पसङ्ख्यामा भएको लड्ने भयो, हामी अल्पसङ्ख्यामा छौँ भनेर नबुझेर लड्ने भयो एउटा। अर्को उनलाई फाइदा के हुन्छ भने समाज टुक्रिने भयो, त्यो अल्पसङ्ख्याले कहिल्यै नजित्ने भयो, जित्दैन कहिले फेरि। जस्तो 63 पछि उसलाई दोहोरो फाइदा भयो। एउटा त प्रयोग गर्छ तर जित्दैन, जित्न दिँदैन। किन हुन्छ भने जस्तो यहाँ भने नि त, जस्तो उसले के हिसाब गरेर हुन्छ भन्छ भने जातीय राज्य भने नि, जातीय राज्य भनेर जो उचाले यहाँ माओवादी संसदवादी प्रयोग गरेर, ल त्यो जातीय राज्यको कुरा गर्ने ठाउँमा त्यो कथित जाति कति प्रतिशत छ, कति प्रतिशत छ? जस्तो एकछिन उदाहरण, त्यसरी मान्छे बहकिएको भए, उनको मिसनमा उनले सफलतापूर्वक अगाडि बढाउन सकेको भए, ल काठमाडौँ उपत्यकामा अहिले, काठमाडौँ जिल्लामा अहिले नेवार कति प्रतिशत छन्, कति प्रतिशत? मलाई लाग्छ 20% वरिपरि होला होल जनसङ्ख्या हेर्दा। अनि त्यो कहिले सफल हुन्छ? बाँकी 80%सँग लडेर त्यो कहिले सफल हुन्छ? सफल हुन नदिने, सफल हुँदैन, त्यो साम्राज्यवादीलाई थाहा छ। अर्कोतिर के भट्काउने त भन्दाखेरि यो त नेवारहरू मूलवासी हुन्, यो त अतिक्रमण भयो, भट्काउने। उनको उद्देश्य लडाउने, साम्राज्यवादको अथवा पश्चिमा समाजशास्त्रको उद्देश्य लडाउने, लडाएर खेलाइराख्न पायो अनि सबैतिरका सिद्ध्याइदिन पाइयो। जस्तो अहिले हिन्दू विरुद्ध क्याम्पेन चलाएर क्रिस्चियनहरूले धमाधम धर्मान्तरण गरिरहेछन् नि, तर किराँत सभ्यताको बचाउको कुरा त उनले त गरेन। अथवा चाहिँ तपाईँको बौद्ध सम्प्रदाय जसलाई उनीहरू धर्म भन्छन्, बौद्ध धर्म, किराँत धर्म अथवा तपाईँको इस्लामी धर्म, त्यसको बचाउको, यिनको बचाउ हुनुपर्छ त भनेन। उनले हिन्दूको विरोध, बहुसङ्ख्यामा हिन्दू छ, हिन्दूको विरोधलो आवरण बनाए मान्छेलाई क्रिस्ट इसाईकरण गरे, मिसन त्यो टुक्र्याउँदै गए उनीहरूले। त्यही भएर सबै खण्डित भए आज यो पश्चिमा समाजशास्त्र नबुझा सबै खण्डित भए। र एउटा यो चाहिँ बहुसङ्ख्याका विरुद्ध अल्पसङ्ख्या पकड चाहिँ यसले प्रयोग गर्छ। यो समाजशास्त्रको मुख्य कुरा हामीले बुझ्नुपर्ने, यहाँ हिन्दू सिन्धु कसैका विरुद्ध होइन। मैले भने नि श्रीलङ्कामा चाहिँ तपाईँको बुद्धिज्मका विरुद्ध प्रयोग गरिरहेको छ। अर्को ठाउँमा के गर्छ, कुनै देशमा हुन्छ भने जस्तो इस्लाम बढी छ भने त्यहाँ हिन्दू प्रयोग गर्छ, इस्लामका विरुद्ध हिन्दू प्रयोग गर्छ। त्यो हेर्दै जानु ल। त कुनै सम्प्रदाय नजिक र टाढा बन्ने हुँदैन। यसले प्रयोग निरन्तर सङ्घर्ष चलाइरहनुको निम्ति र त्यो सङ्घर्षबाट अरूलाई समाप्त पार्ने र आफू इन्गेज भइरहेको निम्ति बहुसङ्ख्या विरुद्ध उतारिन्छ। यहाँ एउटा उसको चाहिँ मोडेल, प्रयोग गर्ने मोडेल। दोस्रो यसको चाहिँ प्रयोगभित्र चाहिँ द्वेषको वातावरण हुन्छ, जस्तो घृणा हामीले देखिरहेको छौँ नि, घृणा जो सुन्छौँ नि होइन नै, त्यही विरोध पनि जस्तो छलफल हुन्छ, संवाद हुन्छ, ल यहाँ यस्तो गल्ती भएको छ, यस्तो नगरौँ, मिलेर जाउँ, तरिका हुन्छ नि। खै त्यो बाटो यसले पकट्न दिन्न। आगो ओकल्ने, अर्काका विरुद्ध आगो ओकल्ने, ताकि तिनीहरू कहिले पनि नजिक नहुन्, हुन नपाउन्। नै समस्याको समाधान त संवादबाट पनि हुन्छ। हजारौँ यस्ता प्रयोग छन् ऐतिहासिक कालदेखि, प्राचीन कालदेखि। पहिलेका शास्त्र हैन बसेर चाहिँ तपाईँको बहस गर्थे, हार्नेले चाहिँ अर्काको जित्नेको पक्ष स्वीकार गर्थ्यो, त्यसको बाटोमा लाग्थ्यो। समाधानका अथवा अन्तर्विरोधका विमतिका समाधानका तिनी बाटा पनि छन्, तर तिनको गुन्जाइस यहाँ हुँदैन। यहाँ त लड्नु पर्यो, निषेध जानु पर्यो। एउटा निषेध र द्वेष, दोस्रो विभाजन। मैले सुरुमा भने मल्टिपल गुणात्मक विभाजन, 1 को 2, 2 को 4, 4 को 8 हैन। त्यसपछि अर्को प्रयोग सङ्घर्ष, लडाउने नै हो, मिल्न दिने होइन, हैन। न छलफलबाट, न चाहिँ तपाईँको एकताबाट, न संवादबाट, सङ्घर्षै हो र अलगाव। अलगाव मैले व्यक्तिवादको कुरा माथि गरेको छु, मान्छेलाई बिल्कुल अलग थलग पारिदिने, यसरी लडाएर अलग थलग। जस्तो मैले भने नि, अहिले यहाँ कथित जातिको कुरा गर्दा खस विरुद्ध कुरा गर्छन्, धर्मको कुरा गर्दा हिन्दू विरुद्ध कुरा गर्छन्, गराउँछन् भनौँ। तर तपाईँ अब पूर्वतिर जानुहोस्, त्यही लिम्बूभित्र पनि एउटाका विरुद्ध अर्कालाई अलग थलग पारिरहेको थियो। त्यो राईभित्र पनि त्यही गरिरहेछ, थारूभित्र त्यही गरिरहेछ, त्यो तामाङभित्र त्यही गरिरहेछ, दलितभित्र त्यही गरिरहेछ, त्यहाँ पनि बाहुन छेत्री गराइरहेछ। हुँदा हुँदा के हुन्छ भने त्यही क्रिस्चियनभित्र पनि बाहुन छेत्री दलित सबै त्यही गराइरहेछ, गराउँछ त्यही सारमा त्यसले। त्यस कारणले गर्दाखेरि यसको अर्को रणनीति अलगाव, मान्छेलाई अलग थलग सबैतिरबाट कटाउने, एक्लो बनाउँदै जाने, कमजोर बनाउँदै जाने, ताकि उसले आफ्ना अगाडि आफ्नो लक्ष्य जो छ त्यसका अगाडि असहाय भएर आत्मसमर्पण गरोस्। यो हो पश्चिमी समाजशास्त्र। पहिले त यस्तो थिएन हैन, जस्तो हामीले सुन्छौँ नि यहाँ। अब इन्डियामा त चाहिँ तपाईँको चौथो पाँचौँ शताब्दी कहिले हो, क्रिस्चियन भिक्षुहरू आएका थिए अरे, सन्यासीहरू, मजा यहाँका मान्छेले राखे, बसे, शास्त्र गरे भन्ने सुनिन्छ, कतै कतै पढिन्छ हैन। अब अन्यत्र पनि त्यस्तै हुन्थ्यो, मुस्लिमहरू पनि बाहिर गए, अब त्यो बेलाका वैदिकहरू पनि बाहिर गए, बहस गरे होला नि। यी हामीले अहिले वैदिक सभ्यताको प्रभाव सुन्दाखेरि हामीले के अरे चाहिँ इरान सिरियाबाटै सुन्छौँ हामी, त्यस्ता थुप्रै अभिलेखहरू प्रमाणहरू भेटेका छन्। अब त्यहाँसम्म मान्छे पुगेको रहेछ बहस गर्दै, त्यहाँसम्म प्रभाव रहेछ, त्यहाँ अर्कै अर्को चिज पनि हुँदो हो, बस्थे, सम्मान गर्थे, राख्थे, बौद्धिक बहसलाई अन्यथा रूपमा कसैले लिएन, तर त्यो मैत्रीपूर्ण हुन्थ्यो, त्यो सबै यिनले मारे। यो पश्चिमी समाजशास्त्रको दोष हो। त्यसकारणले हामीले के बुझ्नु भने यिनको कहाँ चाहिँ तपाईँको षड्यन्त्रमा फस्नु हुनुहुन्छ भने, जस्तो हिन्दू भनेपछि अरूलाई मान्छु भन्नेहरू, सबै मान्छेले हिन्दूलाई घृणा गर्छन्, यो गलत भाष्यमा हामी फस्न हुँदैन। यो गलत भाष्यमा गयौँ भने हामी डुब्छौँ, देश डुब्छ। तर हामीले बुझ्ने के हुन्छ भने बहुसङ्ख्यालाई यिनले निशाना बनाउँछन्, किन त्यो धेरै सङ्ख्यामा हुन्छ। अब किन निशाना बनाउँछन् त भने एउटा भाष्य त बनाउनु पर्यो, यिनी धेरै भावनाले अर्कालाई दबाएका छन् भन्न उचाल्न सजिलो हुन्छ। त्यस कारणले बहुसङ्ख्या टार्गेटमा हुन्छ, नेपालमा मात्रै होइन, विश्वभरि। यो समाजशास्त्रीय रणनीति नेपालमा बुझ्न जरुरी छ। मैले हाम्रो चन्द्रहाङ भाइको त्यो स्ट्याटस मैले यतिको निमित्त उठाएको हुँ, किन त्यो धेरै गहिरो थियो, प्रभावकारी थियो, मान्छेले बुझ्दैन थियो। अब सबै हिन्दू विरुद्ध किन केन्द्रित हुन्छन् यति मात्रै भनिदिँदा अरूप्रति घृणा बढ्दै जान्छ फेरि, अथवा अरूको चाहिँ हिन्दू भन्नेहरूप्रति घृणा बढ्दै जान्छ। त साम्राज्यवाद कहाँ खेलिरहेछ, उसको शास्त्र कहाँ खेलिरहेछ, यो हामी बुझेनौँ भने हामी जन्जालमा फस्छौँ। र मलाई लाग्छ यो राजनीति यो पछिल्लो 47 सालपछि दूषित हुँदै हुँदै यो साह्रै घृणित जो अहिले बनेको हामी देख्छौँ नि, कहाँसम्म आयो यो समाजशास्त्रै हो यो मूल रूपमा राजनीतिशास्त्र समाजशास्त्र यो कहाँसम्म आइपुग्यो। मान्छेलाई कस्तो बनाइदियो भन्दाखेरि सिंहदरबार जलाउँदाखेरि छाती पिट्ने, खुसीले गर्वले छाती पिट्ने, त्यहाँसम्म ल्यायो मान्छेलाई। समस्या यो हो, यस्ता समस्याहरूमाथि नेपालीहरूको अलिकति बढी ध्यान जाओस् र यस्तो कुरामा अलिकति राम्रो बहस होस् भन्ने चाहिँ मेरो आग्रह छ।